भूकम्पले क्षति पुर्याएको भौतिक संरचना लगायतका आर्थिक प्रवाहको जिम्मेवारी पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्रभावित 14 जिल्लाका लागि विभिन्न स्थानमा उपक्षेत्रीय कार्यालय स्थापना गरे पनि त्यो बाहेक अपेक्षाकृत काम गर्न सकेको छैन। 7 मध्येको एक नुवाकोटको विदुरमा स्थापना भएको उपक्षेत्रीय कार्यालय अहिले आफै पुनर्निर्माणको पर्खाइमा छ। नुवाकोट र रसुवाका करिब 1 लाख परिवारको आवास निर्माण गर्ने लगायतका सेवा प्रवाह गर्न स्थापना भएको कार्यालय जिम्मेवारी अनुसार सेवा दिन नसक्ने अवस्थामा रहेको छ। नुवाकोट र रसुवाका भूकम्प प्रभावितलाई सेवा पुर्याउन स्थापना भएको कार्यालयका लागि सहसचिवको नेतृत्वमा 12 जना जनशक्ति आवश्यक भए पनि अहिले अधिकृतको नेतृत्वमा 3 जना कर्मचारीले सञ्चालन गर्दै आएका छन्। क्षेत्रीय कार्यालय आफै भूकम्पले क्षति पुगेर लड्न लागेको भवनबाट सञ्चालन हुँदै आएको छ। कार्यालयका लागि सवारी साधन, विद्युतीय र भौतिक संरचनाको व्यवस्थापन नहुँदा स्थापना भएको कार्यालयले मौखिक जानकारी प्रवाह गर्न भन्दा बढी पहुँच पुर्याउन असक्षम देखिएको छ।
एउटा कार्यालय भवनको चाहिँ व्यवस्था गर्ने अनि दरबन्दी अनुसारको कर्मचारीहरू परिपूर्ति गर्नुपर्ने।
भूकम्पले घरको क्षति बेहोरेका नागरिकका लागि निजी आवास निर्माणका लागि रकम अनुदान, भवनको प्राविधिक सहयोग, ऋण अनुदान लगायतका सेवा पुर्याएको भए पनि नगरवासीदेखि गाउँका अगुवाहरूले नै प्राधिकरण मार्फत प्रवाह हुने सेवाको लाभ लिन सकेका छैनन्।
यहीँ सदरमुकाममा बस्ने हामी जस्ता मान्छेहरूलाई त अब चाहिँ भूकम्प प्रतिरोधी भवन भने कस्तो भन्ने कुरो जानकारी छैन भने अब गाउँ गाउँमा बस्ने सोझा साझा जनताहरूलाई त्यो भूकम्प प्रतिरोधी भवन कसरी बनाउने, त्यसको अब चाहिँ त्यसको सुरुवात कसरी गर्ने भन्ने कुराहरू केही थाहा छैन। उनीहरूलाई त्यसको नक्सा पास कहाँ गएर गर्ने, कहाँ कसरी हुन्छ भन्ने कुरो सबैलाई त्यो जानकारी छैन। त्यस कारणले यो पुनर्निर्माण प्राधिकरणको ठुलो कमजोरी छ।
हामीले सुनेको चाहिँ मिडियामा चाहिँ अब यो फलान फलान ठाउँमा प्राधिकरणको चाहिँ एउटा केन्द्र बस्ने रे भनेर, जस्तो म आफू काउलेको भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा जुन काउलेको एउटा केन्द्रमा चाहिँ बस्ने भन्ने कुरा भयो, तर अहिलेसम्म अत्तोपत्तो केही छैन। जनता अप्ठ्यारोमा परिरहेको छ। अहिले जनताहरू चाहिँ आफ्नै आफ्नै पाराले घर बनाइरहेको छ। कमसेकम यस्तो ढङ्गले बनाउनुहोस् भन्ने कुनै एउटा जुन एउटा कार्यान्वयन त्यस्तो निर्देशिका गाविसमा पनि आएको छैन।
भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माणलाई तीव्रता दिएर जतिसक्दो चाँडो सुरक्षित आवास निर्माण गर्न नागरिकलाई उत्प्रेरणा जगाउने कार्यालयको यस्तो बिजोग अवस्थाले पनि जनताको माग पूरा गर्न प्राधिकरणले नसक्ने देखिएको छ। जिल्लामा गठित जिल्ला दैवी प्रकोप उद्धार समिति समेत भूकम्प प्रभावितहरूको सबै काम प्राधिकरणको कार्यालयबाट हुने भन्दै पछिल्लो 3 महिनादेखि स्थगित भएको छ। त्यसैले पुनर्निर्माण अभियानलाई प्रभावकारी बनाउन यसका संरचना, साधन र स्रोतको व्यवस्थापनमा पनि ध्यान दिन जरुरी देखिएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।